यतै छ माथि हेरेर।
हुन्छ, त्यहाँ होइन, खोल्नुपर्छ, खोल्नुपर्छ।
त्यहाँ
त्यहाँ यहाँभित्र
होइन, चेयरमा चढेर पुग्छ होला।
होइन,
होइन, यता यता निक्नु हो कि भित्र नगर्ने भन्ने कुरो हो। त्यसरी चासो हो।
त्यो हुँदैन। हुन्छ।
ढोका उता
अगाडितिर साथमा पैसा जाउँ, एकजना को जान्छ?
ल
अलि यता यता फर्केर गर्नु न।
ल ल,
कुन चाहिँ ताला आयो?
ल, दुवै एउटैमा।
ए, दुवै एउटै।
बलियो लाग्यो कि सर?
ए अँ, त्यो झन् बलियो भइहाल्यो।
जोडी जोडी ताला।
ए, त्यसरी चाहिँ हुन्छ।
मलाई त्यो लागेन, मलाई त्यो हैरान भएर यो के लागेन।
ताला लाग्यो।
माथि भएर
माथि माथि भनिदिनु पर्यो। ल माथि जाउँ, ल माथि गएर यसलाई जोडेर राख्नु। माथि के छ? माथि भनिदिनु पऱ्यो नि। त्यही भने त्यहाँ
थोरै बोल्नु यहाँ आउनु।
ए, हाम्रो यहाँ आउँछ नि त, हाम्रो साथीले लिनुहुन्छ क्या।
तपाईँको परिचय सहित केही यो तालाबन्दी सम्बन्धी केही बताइदिनुहोस् न।
ए, म माइकल देवकोटा, डेन्टलको अध्यक्ष प्लस संयोजक होल अलायन्सको। हाम्रो चाहिँ काउन्सिलको ऐनको सम्बन्धमा हो। काउन्सिलले एउटा ऐनको ड्राफ्ट मन्त्रालयमा पठाएको थियो। त्यो बारेमा स्वास्थ्य मन्त्रालयले अलिक कमजोरीपना अलिक देखाएको कारणले गर्दा चाहिँ हामीले सिग्नल स्वरूप चाहिँ रेजिस्टर गरेर चाहिँ अध्यक्षको रुम चाहिँ हामी थुनिएको छौँ। यसलाई पनि कमजोरी ठान्यो भने 7 दिनभित्र टाइम दिएर चाहिँ सबै हामी बन्द गर्दैछौँ। त्यो चाहिँ हाम्रो स्टेप नै त्यही छ।
अबको स्टेप के हुन्छ तपाईँहरूको बताइदिनुहोस्।
अबको स्टेप 7 दिन हामी टाइम दिएका छौँ। 7 दिनभित्र पनि भएन भने सबै होल यो काउन्सिल बन्द गर्छौँ र काउन्सिल बन्द गरेर हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद। अहिले यो आजको यो नेपाल हेल्थ प्रोफेसन काउन्सिलमा जुन तालाबन्दी भएको छ त्यसको बारेमा थोरै बताइदिनुहोस् न हजुर।
हजुर नमस्कार, म विमल पौड्याल, म नेपाल नेत्र सहायक परिवारको केन्द्रीय अध्यक्ष।
परिचय सहित।
अब हामीले विगत 8-9 महिनादेखि चाहिँ यो नेपाल स्वास्थ्य व्यवसाय परिषदको चाहिँ ऐन चाहिँ नियम चाहिँ परिमार्जित हुनुपर्छ, नयाँ हिसाबले अगाडि बढ्नुपर्छ भनेर हामीले एउटा संयोजक टोली बनाएर एनएचपिसीकै अगुवाईमा एउटा ड्राफ्ट कमिटी बनाएर ड्राफ्ट लगेर मन्त्रालयमा बुझाएका थियौँ र त्यो अगाडि बढ्न सकेन कुनै पनि हिसाबले। त्यसैले त्यो अगाडि बढोस् र परिमार्जित होस् भन्न लागि हामीले आन्दोलन गरेका हौँ, हामी सबै स्वास्थ्यकर्मीहरूको हक हितको लागि। र त्यो नबढेको कारणले गर्दाखेरि प्रेसर गर्नको लागि भनेर अहिले हामीले रजिस्ट्रार र अध्यक्षको कोठामा तालाबन्दी गरेका छौँ। अब हेरौँ केही दिन अब यसपछि हामी अब हाम्रो चाहिँ स्वास्थ्य मन्त्रीज्यूले बोलाउनु भएको छ।
अबको स्टेप के होला?
हामी आज 2 बजे कार्यक्रम पनि छ, उहाँसँग भेटघाट गर्ने र कसरी अगाडि बढ्छ हेर्छौँ। त्यसपछि हाम्रो 10वटा एलायन्सहरू मिलेर भोलिका दिनमा कसरी सङ्घर्ष गर्ने भन्ने कुरा तय गर्दै जानेछौँ।
हस् हस्, thank you.
कलम छ? कलम छ? हजुर।
हजुरको परिचयसहित केही यो तालाबन्दी सम्बन्धी बताइदिनुहोस् न।
खास गरी म यस स्वास्थ्य व्यवसाय समन्वय समितिको संयोजक र म personally Medical Laboratory Association of Nepal मेलाङको केन्द्रीय अध्यक्ष।
सबैले गर्नु।
हामीलाई यो नेपाल स्वास्थ्य व्यवसाय परिषदमा देखिएका विकृति र विसङ्गतिहरूलाई निराकरण गर्दै यसको भूमिका र गरिमामय काउन्सिल बनाउनको लागि हामी विगत लामो समयदेखि यसको बाधकको रूपमा रहेको ऐन संशोधन गर्नको लागि हामीले पटक पटक ध्यान आकर्षण गराउँदै आएका थियौँ, जसको फलस्वरूप स्वास्थ्य मन्त्रालयले उसको निर्देशन दिएर एउटा ऐन संशोधन सम्बन्धी कार्यदल गठन गरेको थियो र त्यो कार्यदलले आफ्नो प्रतिवेदन विभिन्न यो स्वास्थ्य व्यवसाय परिषदका पूर्व अध्यक्षहरू, विज्ञहरू, पदाधिकारीहरू लगायत स्वास्थ्य क्षेत्रमा कार्यरत विभिन्न सरकारवाला सङ्घ संस्थाहरू सँगको निरन्तर छलफल र अन्तर्क्रिया पश्चात ऐन संशोधनका पछाडि रहेका औचित्यतासहित हामीले पास यो ऐन संशोधन गर्नुपर्छ भनेर एउटा कार्यदलले प्रतिवेदन बुझाएको थियो। त्यसमा त्यो बुझाएको हामी 2 महिना बितिसक्दाखेरि पनि अहिलेसम्म त्यसको कार्यान्वयन नभएको र पटक पटक हामीले लिखित र मौखिक रूपमा ध्यान आकर्षण गराउँदाखेरि पनि मन्त्रालय र यो स्वास्थ्य व्यवसाय परिषदले कुनै पनि किसिमको के अरे समस्याको समाधानतर्फ अगाडि नबढेको कारणले गर्दा आज हामी बाध्य भएर यो तालाबन्द गरेका छौँ। आज हामीले पूर्ण यो स्वास्थ्य व्यवसाय परिषदको मूल गेटमै तालाबन्दी पनि गर्न सक्थ्यौँ, तर एक हिसाबले एउटा चाहिँ अध्यक्ष र रजिस्ट्रारलाई को कार्यकालमा मात्रै तालाबन्दी गर्दाखेरि थप प्रेसरको लागि हामीले यो गरेका छौँ। र अझै पनि अब अहिले 2 बजे मन्त्रालयमा वार्ताको लागि हामीलाई बोलाइएको छ र यदि त्यहाँ गएर पनि अब यो समस्याको समाधानतिर चाहिँ उन्मुख भएन भने हामी पूर्ण तल मूल गेटमै तालाबन्दी गरेर यहाँको यसलाई चाहिँ चरणबद्ध अर्को थप आन्दोलन चर्काउँदै जाने घोषणासहित हामीले यो तालाबन्दी गरेका छौँ।
ए हस् हस्, अबको स्टेप भनेपछि
अबको स्टेप भनेको हामी एउटा मन्त्रालय जाँदैछौँ।
हजुर,
मन्त्रालय गएर त्यहाँ के हुन्छ वार्ता हामी हेर्छौँ। यदि यो सम्बन्धित पक्षले अलिक गम्भीर भएर समस्या समाधानतर्फ अगाडि बढ्यो भने हामी यो ताला हामी त्यही अनुसारले खोलेर एउटा सेवा सुचारू गर्नको लागि, किनभने हामी सेवाग्राहीप्रति त्यस्तो चाहिँ अन्याय होस् अथवा उनीहरूलाई उहाँहरूलाई चाहिँ कठिनाइ उत्पन्न होस् भन्ने हामी कदापि चाहँदैनौँ। किनभने हामी यहाँ यस परिषदमा दर्ता हुने 1 लाखभन्दा बढी जनशक्तिहरूको प्रतिनिधित्व गर्दै हामी यहाँ उपस्थित भएका छौँ भने उहाँ यो सेवा प्रवाह गर्न हामीलाई सेवा प्रवाहमा अवरोध उत्पन्न गर्न हाम्रो रहर नगर्ने एउटा बाध्यता हो। यदि त्यहाँ वार्ता सकारात्मक ढङ्गमा अगाडि बढ्यो भने हामी ठिक छ, आएर हामी ताला खोलेर कार्य सुधार गर्छौँ, भएन भने मूल गेटमै तालाबन्दी गरेर हाम्रो थप आन्दोलनका कार्यक्रमहरू देशभरिबाट साथीहरू कताकता यो हकहितका लागि हाम्रो साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूको उपस्थितिमा थप आन्दोलन चर्काउँदै जानेछौँ।
हस् हस्, thank you, धन्यवाद।
धन्यवाद।